बाह्रसिँगे भाले।
ठ्याक्कै बिजुली गयो क्या खाने बेला फेरि। नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ भन्ने आशा छ। सबैजनालाई पुनः स्वागत छ है मेरो युट्युब च्यानल भीमकला मगर भ्लगमा। सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै हुनुहुन्छ होला भन्ने आशा छ। एकदमै हजुरहरूप्रति म एकदमै आभारी छु। यो पछिल्लो समयमा मलाई एकदमै सबैजनाले माया गरेर मेरो च्यानललाई हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो र नयाँ हुनुहुन्छ भने भर्खरै मात्र तपाईँ मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अहिले त एकदमै जाडो छ हाम्रो गाउँमा त। अनि मैले अर्को भिडियो लिएर आएको छु हजुरहरूलाई है। मैले आज यो खानेकुरा सम्बन्धी भिडियो लिएर आएको छु र आज मैले यो जाडोको समयमा घरमै पालेको लोकल कुखुराको भाले खाने भनेर प्लान बनाएको छ हाम्रो फ्यामिलीले। अनि हजुरहरू यो भिडियो अन्तसम्म रहिरहनु होला। हामीले यसरी बनाएर खाइन्छ अरे साथीहरू, लोकल कुखुराको भाले अनि अर्ग्यानिक कोदोको ढिँडो खाने योजना छ। भिडियो अन्तसम्म हेर्नुहोला। उता छोरीले कुखुरा लिएर आइनको अरे है त साथीहरू, भिडियो अन्तसम्म हेर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले धेरैजसो गाउँघरको भ्लगहरू लिएर आउँछु साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश जहाँ रहे पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो च्यानललाई माया गरिदिनु होला। म हजुरहरूप्रति धेरै आभारी छु है त साथीहरू। पोल्दैन त्यो तान्ने बेलामा, जाडोमा एकदम सुप ठिक हुन्छ क्या यसको। 40 जस्तो देखियो है त, कति केजी छ होला नि यो? काली किन यस्तो पुच्चर मात्र बनाइदिएको र
3.5 केजी सुप बनाएर
जाडोमा?
आज जाडो मनाउने भन्ने कुरो भयो हाम्रो परिवारको। चप्प सुप बनाएर लगभग चिप्पिएको छडी पनि यति लामो लामो छ, लगभग 3.5 केजी छ होला, 3 केजीभन्दा माथि छ।
सिटी लगाउनु पर्छ क्या यो त।
लोकल, pure लोकल।
यो किन यस्तो गर्नुपर्छ यसलाई फेरि?
रौँहरू टढाल्ने यस्तो बनाएर चप्प मिलाएर।
बाहिर मिल कराएर कस्तो डिस्टर्ब गर्यो है।
बजैले कोदोको पिठो पिस्दै हुनुहुन्छ। फापड कोदोको ढिँडोसँग च्याप्प मिलाएर खाने हो।
यता देखाउनु त,
भाले बाह्रसिँगे भाले।
बाह्र सिङ देखाउनु त, त्यही हो, त्यही सिरोलाई बाह्र सिङ्गे भन्ने।
नौ सिँगे
ए त्यही भएर। ए
नौ सिँगे।
12 त भए बन्ने रहन्छ अझ होइन। आइदियो त खतरा रहेछ त। त्यसमा गराउनु पर्ने कि खासमा सिन्कामा एउटा सिल्टो बनाएर
फर्का फर्का थरू तल्लो बोला यो खुट्टा है खुट्टा यो त भयो।
तरिका हो क्या हो। माथिको पखेटा भाँच्नु भयो र पहिला। ल सिक्नुहोस् हाम्रो सरबाट यो तरिका कुखुरा बनाउने। कसले सिकाएकोलाई यस्तो गर्नु, आफै जान्नु भएको।
बुचरमा जब गर्नुपर्ने भयो होला। मामा कलेजो त ठुलो है,
यहाँबाट सर्लक्क निस्किन्छ।
त्यो फट्टै निकाल्ने हो। जाँते
कति
यी राम्रो छ मासु, रातो लोकल भनेको त लोकलै हो नि साथीहरू। यसलाई फेरि अलिअलि सुकाएर भोलि खाने, अहिले बिरालो आएर कता पुऱ्याइदिन्छु,
कलेजोको सेकुवा जाँतो कलेजोको
ठ्याक्कै हुन्छ क्या फेरि। फलामको चुलामा सजिलो हुन्छ सेकुवा बनाउन त होइन खाँदा होला। यहाँ मैले फेरि जिरा र अनि खुर्सानी पिन्दैछु सिलौटामा लोहोरोले। मिक्सर त छ तर टेस्टी नहुने, त्यही भएर यस्तो सिलौटामा पिनेर हाल्छौँ क्या साथीहरू तरकारीहरूमा राख्ने बेलामा। हाम्रो बारीको लसुन, अस्ति बारीमा लसुन लगाएको भ्लग पनि थियो है साथीहरू, प्रोफाइलमा गएर हेर्नु होला। यस्तो लसुन उत्पादन गर्छौँ हामीले। यति भए त पुग्ला होइन।
हुन्छ फिरमले एउटा हुन्छ नि त हो नि, फिरमलाई त लागो नि।
भोलि हस्पिटल लाने अरे भन्छन् साइलाले।
ठुलीले भएन
सेकुवा चाहिँ दामी होला जस्तो छ है।
मान्छे नि यहाँ त
यहाँ प्रेसर कुकरमा सिठी लाउने भन्ने सल्लाह भयो है हाम्रो। मामा हेर्नुहोस् साथीहरू, हाम्रो घिउको भाँडा, घिउ हाल्ने भन्ने कुरा भयो।
बाटो गर्छ नि त
अर्ग्यानिक घिउ, यो घिउ निकाल्ने बेलाको भिडियो पनि थियो, हेर्न सक्नुहुन्छ है मेरो प्रोफाइलमा गएर साथीहरूले।
देखाउनु।
कुरकुरे जस्तो बनाउने के आज
यति बाटो होला।
पछि मेथी पड्काउने, चिसोलाई ठिक गर्छ। खरिँदैछ घिउ, कालो बनाउने होला। खुट्टा त सुन्दै पो चलाउनु अलिक गाह्रो हुन्छ क्या योमा फेरि।
कालै भाइको के हो त्यो
यो नुन खुर्सानी, के अरे खुर्सानी, मसला, लसुन।
दुईवटा मसला।
लगाइछ नि त, त्यो लोन छ नि त।
एक दुई सिटीपछि यो सुप तयार हुन्छ है साथीहरू।
त्यो रीतिमा पाक्छ नि।
ससुराबालाई मैले जौको रक्सी थियो, त्यो तिहारमा बनाएको भलक बनाएको थिएँ नि, त्यो यति राखेको थिएँ क्या मैले। कहिले खानुहुन्छ यस्तै बेलामा, मासु भएको बेलामा भनेर अनि त्यही बनाइदिँदैछु साथीहरू।
जान्छन्।
फुलै उठेछ है त।
के पाइला देवे जान्छन्।
अब झ्वाइँ मासु पाकिसक्यो साथीहरू। सिमी पनि लिनुभएको थियो सासु आमाले, यो फेरि भोलि बिहान पकाउने होला।
जा बोजूलाई बोलाउनु जा,
अनि यो गाजरहरू सबै मेरै बारीको हो कि, यो पुरै भलकहरू छ, यो उत्पादन गरेको हेर्नु सक्नुहुन्छ मेरो च्यानलमा।
खायो दुधमा जा, होला होला जा जा बोलाइक जा। भात बनाउनलाई खाँदैन भोजन घाममा
मास्न सजिलो हुन्छ, आसनमा लाग्दैन, मिठो पनि हुन्छ, त्यही भएर यस्तो गुण राख्छौँ हामी।
बिमारी
हाडी निस्क्यो भने त्यो हुने अरे मान्छे धनी।
दोकानमा झोलिहाल्नुमा झन्
पचाएको नत्र काँचो हुन्छ।
अलि भागलो
ल तातो भएर छेकेको यहाँ
पूर्व खालको थेरो राम्ने थेरो आएको बाउन्ड्रीमा
आज त राम्रो भयो त, लगाइहाल्नु अस्ति त।
त्यस्तो आउँथ्यो त सित्तै उत्तिखेर एकैछिनपछि त आइहाल्थ्यो त त्यस्तो गरेर त्यो पनि नभए त किन अस्पताल खर्च गर्न जानु पऱ्यो।
फेरि बिजुली गयो। बाबुले ढिँडो खाएको का अनि कसरी चोटाङ चट्ट पार्नु न घुमाएर। मैले त पुरै थालमा थिचेर लिठाएको थिएँ क्या पहिला त। ल त्यस्तो निल निचेको सुल्ल फेरि पहिला पहिला टुकी ट्याक्कै बिजुली गयो क्या खाने बेला फेरि। साथीहरू हामी त ढिँडो खाने थियौँ करे। हेर्नु न यस्तो चाल बनाइरहन्छ बिजुलीले। बिजुली गएर त्यहाँ पानी घोप्टाएर त्यस्तो बनाउनु फेरि नानीहरूले।
यस्तो भयो।
बिजुली नभएपछि त कस्तो मेसेन हो नि त। पहिला पहिला त त्यस्तैमा पनि अब बसिन्थ्यो खाइन्थ्यो पर अब मैले खान लाग्छु, कसले भिडियो खिचिदिने। सट्खन। ल साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन, जो जतिले हाम्रो च्यानलहरूलाई हेर्दै आउनु भएको छ एकदमै हजुरहरूप्रति मेरो युट्युब फ्यामिली सम्पूर्ण सब्सक्राइबर्सहरूप्रति एकदमै आभारी छु साथीहरू। अन्तमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अब भिडियो पनि लामो भयो, म भिडियोलाई इन्डिङ गर्न चाहन्छु।